झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ म 2 दिनपछि भ्लग स्टार्ट गर्दैछु। हिजो चाहिँ भ्लग आएन अनि आज चाहिँ भ्लग स्टार्ट गरिसकेको छु होइन। अहिले चाहिँ अब स्तुति पनि बिहानै ड्युटीमा जान्छ अनि भरे भरे आउँछ। हिजो पनि त्यति, हिजो चाहिँ अलिकति म पनि अल्छी पनि भएँ होइन, कहिलेकाहीँ चाहिँ दिक्क पनि लाग्छ नि त, अनि क्यामेरा उठाइन दिनभरि।
हेलो नमस्ते।
मिस्टर यहाँ हुनुहुन्छ। अनि अहिले चाहिँ बाबुलाई स्कुल पठाएँ, नानी त बिहानै गइहाल्छ होइन।
क्याप लगाउनु पर्ने भयो।
अनि कफी खाइँदैछ, ब्ल्याक कफी विदाउट सुगर। अनि बुढाले के ल्याएको यो?
मैले तिम्रो लागि एकदम राम्रो राम्रो बिस्कुट आएको। This is tasty biscuit.
केले खान्छ र टेस्टी?
बुवालाई फेभरेट होइन। अनि यो पनि बुवाको लागि टप बिस्कुट।
बुवा खासै बुवालाई यस्तै टप गुलियो नभएको मनपर्छ बुवालाई, न खल्लो पनि मन पर्दैन, सोडाहरू पनि मन पर्दैन, डाइजेस्टिभ पनि मन पर्दैन, गुलियो हुन्छ अरे। अनि यस्तै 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 बिस्किटहरू खाने गरेको छ। तर यो टेस्टी चाहिँ बाबुले खासमा ल्याउनु लगाएको अस्ति चाहिँ, आज चाहिँ अब त्यो खान्छ खाँदैन, त्यसलाई के टेस्टी मिठो लागेको।
अनि यो चाहिँ मैले बुढीको लागि ल्याइदिएको मेथी होइन।
मेथी सकिएको थियो,
अनि यो एक पोको ल्याइदिएको छु यो
ओखर मम्मीलाई पनि लगिदिनुहुन्छ कि बेला बेलामा मैले
ओखर होइन, ओखर ल्याइदिएको छु। यो आदिवाला पनि परे
ला खाली पनि देख्छ। अनि त्यो पनि आधा खान बिर्सेको जस्तो छ, यहाँ भिजाएर राखिरहेको छ चना बदाम
अनि ए है, अनि चना होइन,
रोस्टेड चना।
एकदम एकदम नेचुरल नेचुरल चिजहरू मात्रै छिर्दैछ होइन शरीरमा।
नेचुरल नेचुरल अननेचुरल छिरायो भने चाहिँ पनि छिर्छ नि शरीरमा त, तर पनि कोसिस कोसिस छ, कोसिस।
आउँछ
कसले बनायो? मम्मीको हो, अघि आएको थियो, फेरि गरेँ उठेन।
तानिरौला
मम्मीको फोन आयो अरे। हजुर हेलो,
ए, के गर्दैछौ? खाना पकाउँदैछौ?
खाना आज त पाकिसकेको छ, बाबुलाई बिहान स्कुल पठाउँदाखेरि तरकारी पार्दै अब सिटी लाउनु मात्रै छ हामीलाई खाना, एकछिनमा खाइन्छ नि त।
नानी?
नानी बिहानै गए, नानीको अहिले मर्निङ ड्युटी भइरहेछ। हिजो आइपुग्दा त कति बज्छ हौ, 4 बज्नै बज्छ है, 4 बजीतिर आउँछ। 2 दिन भयो मर्निङ
ए,
हिजो राति तिमीले मम्मीसँग कुरा गर्यौ?
ड्युटी भइरहेछ, गरिनँ।
के हस्पिटलकै गाडीमा ल्याइदियो?
हो, मैले एडिट गर्दा गर्दै लाइन आएको थियो, काट्दै।
हजुर
हस्पिटलकै गाडीमा?
अँ हस्पिटलकै गाडीमा।
ए, हिजो हामी 4 बजे चढेको थियौँ, ठ्याक्कै 6 बजे मात्रै उतारो।
बेलुका बेलुका मात्रै आउनुभयो?
रोक्दै रोक्दै रोक्दै। अँ, बेलुका मात्रै त आयौँ त।
ए ल अहिले पछि हजुर। ल हामी चाहिँ अघि नै खाना खाएर पनि होइन, दिनभरि काम थियो हाम्रो, कामहरू यताउति गर्दै गर्दा स्तुति पनि आइसकेको छ ड्युटीबाट। अहिले उसको मर्निङ ड्युटी, मर्निङ भन्दा पनि घर आइपुग्दा त 4-5 बज्छ। उसको अर्को म्याक्सी फेरि चेन्ज भइसकेको छ।
म आएँ कि म्याक्सीमा त लाउँछु अचेल,
आजकल स्तुतिलाई गर्मीमा आएर एकदम म्याक्सी लाउन मन लाग्छ अरे।
किनभने एकछिनमा आउन सुतिहाल्छु, त्यही भएर।
सुतिहाल्ने बेला त भएको छैन हौ अहिले।
अहिले तर म यतिकै अब बस्छु, म न त कहीँ जान्छु होइन।
अब त्यो आइस निकालेपछि चाहिँ केटी आइस निकालेर यत्तिकै खाली राख्ने होइन त, स्पेसली त्यस्तो काम धेरै गर्छ। किन खाएको त्यस्तो आइस? पानी होला नि पऱ्यो फेरि। ओहो आइस पानीमा आइस हालेर खाँदैछ, त्यस्तो धेरै गर्मी भयो अरे। उसले चाहिँ खाना खाएको छैन अरे, बिहानदेखि केही खाँदैन यसले, यस्तो हुन्छ।
आओ,
अलिकति पनि केही चाहिँ किन नखाएको नानी?
म भ्याउँदिनँ कि खाना।
यति धेरै बिजी होइन्छ र के गर्नु, बिजी त होइन्छ थाहा छ मलाई होइन, तर यसो मगाएर भए पनि खानुपर्छ। यसो बिहानदेखि
बिहान झन् इभिनिङमा खानु पाइन्छ कि, इभिनिङ हुँदा खानु पाइन्छ, बिहान हुँदा खानै पाइँदैन क्या।
4:30 बजे हौ, 4:30 बजे, 4:30 बजीसम्म केही नै नखानु, यो त अति भएन। के लिएर जा भन्दा पनि मान्दैन छोरी, नत्र बिहानको ड्युटीमा आउँदाखेरि लिएर जा क्या।
बिहानै हुन्छ नि त सबै काम। लिएर गयो भने खानु पाइँदैन क्या,
के आत्ने होला त्यसो भए।
एकदमै काम हुन्छ।
त्यसो भए घरमा खाएर जा नि त बिहान बिहान बोइल एगहरू।
तातो पानी त कहिले काहीँ।
गाह्रो भयो, के गर्ने होला, ड्युटी गर्न पनि गाह्रो छ, नखाइ नखाइ गर्नुपर्ने के हो यस्तो ड्युटी। 4:30 बजीसम्म भोकै कोही बस्छ त, यो त व्रत लिएको जस्तै हुन्छ उसको त। अब हामीले स्तुति इन्टरटेनमेन्टको लागि भिडियो पनि एक हप्ताको लागि अस्ति बनाएको थियौँ, त्यही भएर।
छ्या, कहाँबाट के झऱ्यो यहाँ?
के झऱ्यो थाहा, के झऱ्यो?
तेल।
तेल तैँले उ त्यो निकालिस् नि त तरकारीको कचौ के अरे डाडुलाई।
अम्बो, थाहा छ चिसोमा यो तेल पनि यस्तो हुँदो रहेछ हौ।
अँ, त्यसले समाते। कत्रो आइस हालेको त हौ नानी, आम्मामा त्यत्रो आइस खाएर घाँटी ख्याप्प होला है।
अबि कति मजाले भएको।
चिसोमा हो त नि। तँलाई एउटा कुरा आइडिया थाहा छ कि छैन? कुनै पनि तरकारीहरू चिल्लो लाग्यो भने होइन, ग्रेभीहरू आइस हालिदिनुपर्छ, अनि त्यो आइसमा सबै आएर जम्छ।
थाहा छ। नै।
यो न
अनि बोल पनि बिचमा राख्नु होइन।
त्यसो गऱ्यो भनेदेखि टक्क आइस जम्छ। तरकारीको तेलहरू एक्स्ट्रा निकाल्नु छ भने चाहिँ। आज चाहिँ मैले चिकन रस बनाइदिएको थिएँ बिहान, मासुको झोल बनाइदिएको थिएँ। अनि बाबुले त बिहान स्कुल जाँदा यत्तिकै खान्छ, दुईजनाले चाहिँ अब खान्छ।
अहिले ऊ छैन यहाँ हामीसँग बिजुली अचार कि छ?
छ त बिजुली अचारभित्र, बिजुली अचार त ठुलो डब्बामा छ, बिजुली अचार छ। अनि मुलाको अचार अस्ति हालेको थिएँ, एकजना कसले राखिदिनु है भनेर मैले झन् अमिलो धेरै हुन्छ होला भनेर फ्रिजमा हालिहाली राखिदिएँ, हराउनु भयो उहाँ, बरु अरू माग्नेहरूलाई दिएको भए हुने रहेछ। मुलाको अचार मैले हाम्रो लागि चाहिँ यसमा राखेको थिएँ, अमिलो भएछ हौ नानी, बाहिर भएर क्या फ्रिजमा हालेन, सिसाको जारमा हालेको थिएँ मैले, अनि कस्तो अमिलो भएछ नि यो मुलाको अचार त, मिठो चाहिँ मिठो अमिलो मिठो लाग्नेलाई चाहिँ। अब उसको यहाँ भर्खर खाना खाने बेला भयो, 4:30 बजे। ल खाइदिएँ झोल भात मासु र सबै तँलाई मनपर्नेवाला राम्रो राम्रो राखिदिएको छु, त्यहीँ हाल्ने हो अनि खाने हो। रस त मिठो भएको थियो। ल यहाँ चाहिँ माम यत्रो छ, आजकल त थोरै माम पकाउँदा नि यति उब्रिन्छ।
भोक लाग्यो।
अझै खान्छु अरे हातले निकालेर। सलाद पनि खान त नि, काटिदिउँ काँक्रा। ए खानु मन लाग्यो मासु भात अन्ली। तरकारी पनि छ, करेलाको अचार बनाएको थिएँ, खाने कि नखाने? त करेला त झन् के खान्छ।
हिजोको थियो त करेला।
हिजोको अर्कै, आजको फेरि आज, हिजो अर्कै, हिजो आलुवाला थियो, आज करेलाको अचार। हामीले त हतार हतारमा बिहान सामानहरू पठाइदिन्थ्यो, अब फेरि चिकन अचार बनाउने बेला हुन लाग्यो। हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्दै गर्नुहोला, भोलि बन्छ कि पर्सि बन्छ, मलाई कहिले जोस जाँगर चल्छ।
सो तातो।
धेरै तताइस अनि तातो त हुन्छ नि।
अनि मैले पानी लगाउनु बिर्सेको थिएँ हो।
के भएको, पानी पनि खाइनस्? खाइनस् बिहान
होइन, खायो तर मेरो बोतल चाहिँ त्यही बिर्सेँ। कहाँ बिर्सेँ मैले?
कहाँ झराइस् होला।
पानी त नै, पानी त उ गरेको थिएँ।
ल बिजुली अचार कति खाने हो भयो?
खाएको।
यसलाई त बिजुली अचार कति मिठो लाग्छ हौ। इस यत्रो छ यहाँ,
म त एक गाँसमै सकिन्छ।
धेरै खायो भने पिरो धेरै हुन्छ। अर्को महाराजा आइपुग्यो,
अब आउने बित्तिकै
के भन्छ भन् त ल त्यसको फर्स्ट के भन्छ त्यसले?
रोनाल्डोको गर्छ।
फर्स्टमा आएर नि त भोक लाग्यो भन्छ, मेरो विचारमा मामु भोक लाग्यो भन्छ। तेरो विचारमा के भन्छ त्यसले त्यसको फर्स्ट डाइलग?
हेर्छ हेर्छ त।
क्यामेरा खिचिरहेको
के हुन्छ?
आएन, उता कम्प्युटरमा बस्यो जस्तो। बाबा यस्तो कपाल मिलाइसकेको छ,
खा बेटी खा।
किन यता बस्छु न त?
किन?
अनि भोक लागेर बिचरालाई झन्डै 24 घन्टामा एकचोटि खान्छ।
त्यो त ओम्याट पो भयो त है, ओम्याट।
हिजो नि ओम्याट, आज नि ओम्याट। अमिलो छ है त्यो त धेरै।
दुब्लाएर हैरान भइसक्यो कि खिक्रिकै भइसक्यो कि, कस्तो माया लागिसक्यो होइन बुवा? है नातिनी दुब्लाएर कस्तो भइसक्यो है,
के भन्छ बुवा?
के भन्नुहुन्छ?
मिठो छ त।
यो के कसको चिज हो नि?
के मुलाको अचार कस्तो मिठो छ के, अमिलो टक्क परेको भएको छ।
के भन्नु?
बिहानदेखि केही नखाए यतिखेर भात खाएको रे।
नातिनी दुब्लाएर कस्तो भइसक्यो भनेको नि।
खाने छैन अनि
खाने टाइमै हुँदैन अरे। अनि उता केही नखाएर अहिले बिहानदेखि अहिले भर्खर आएर एकैचोटि फर्स्ट मिले उसको यही
अब टिफिन लिएर जानुपर्छ होला।
भनेको मान्दिनँ त, खाने टाइमै हुँदैन अरे। के हो कुन त्यस्तो?
त्यही उभि उभि खाना नि, गोजीमा हाल्ने।
बिरामीको पाइप तान्नुपर्ने अरे, बिरामीको के अरे क्यानुला त्यो के गर्दा
कस्तो भात खाने छुट्टी पनि नदिएको।
क्याम्प जस्तो हुनुपर्ने। ए कहाँ क्याम्पमा पनि वार्डहरूमा त छुट्टी हुन्छ त नि, क्याम्पमा त उसमा पो छुट्टी हुँदैन, अफिस र ओपिडीहरूमा पो एकदेखि। उ त्यो खाऊँ न ड्रागन फ्रुट, हामी फ्रुट खाने बेला बनाना खाइसक्यो बुवा?
खाऊँ न,
बनाना खाइछ त हजुरले?
अँ, खाएको।
खाइछ है भित्रै। अब आँप चाहिँ छैन आज,
धेरै खानु हुँदैन।
आँप धेरै खानु हुँदैन भनेर अब ब्रेक गर्ने अलिकति। आँप डेली खाएर अस्ति यस्तै।
अँ, डबल खाऊ।
अँ भोलि त के हो? ए भोलि त खाइवरी जाने रहेछ, भोलि खाना खाएर जानु भ्याउँछ, छिटै खानुपर्छ।
ए,
आज राति अलिक रिल्याक्स डे नै रहेछ उसको, बिहान चाँडो उठ्नु पर्दैन।
ऊ भ्याउँदै भ्याउँदैन अनि जस्तो बाउ त्यस्तै छोरा।
बाउ त भ्याउँछु त जहिले,
जस्तो पाउँदैछ छोराले।
बाउ त जहिले भ्याउँछु,
किन बाउ?
जस्तो बाउ त्यस्तै छोरा छ क्या। बाउ पनि भ्याउँदैन नि त।
ए
म त जहिले भ्याउँछु। ल
सबै काट्दिएको?
काटिदिएको।
ल बुवा खाइस है। सेतो त त्यो दाग भएर बिग्रिन लागिसकेको रहेछ भाइ, यो सेतो त। ए खाइस, यो चाहिँ पिङ्क,
एउटा सेतो खाने, एउटा पिङ्क खाने,
हाम्रो गमलाको ड्रागन फ्रुट। यो चाहिँ मिठो छ, गुलियो। तँ खाने राखिदिउ एउटा।
खानु पऱ्यो नि।
म त कहाँ फ्रुट खान्छु त,
म्याङ्गो खान्छु त।
म्याङ्गो छैन आज। भयो मलाई
खै भाइ खाँदैन अरे, एउटा खाइदिउँ न त, खाइन भने त।
भाइ।
यो भाइलाई एउटा।
भाइ यहाँ आइज न।
भाइ आइसक्रिम खाँदैन।
ओइ ल आ गरिहाल त, हात कस्तो छ यहाँ, आ गरिहाल्यो सब। अहिले यहाँ ऊ हुन्छ यो आ।
यो क्या
तर केही भन्नु छैन।
के खाएको? ए आइसक्रिम खाएछ नि त,
झुटा।
अँ रे मुखभरि लागिरहेछ
अनि यसले त्यही भएर आइसक्रिम,
यहाँ मुखमा के लागेको त दही?
रे।
त्यही भएर आइसक्रिम नसकुन्जेलसम्म यो नआएको यहाँ मान्छ
ए
होइन,
क्षमता छ
अनि तैँले आज उसलाई केही भन्न सर त, उसले केही आशा राखिरहेको थियो तँसँग।
मेसीको बर्थडे आज।
हामी खायो।
हो।
र केक काट्नु पऱ्यो।
किन के हो?
नानी,
हजुर।
मेसीको बर्थडे नि होइन,
खाँदिनँ अरे अब यस्तो यस्तो तर नखाने अरे मैले
अरू केही भन्नु छैन।
त्यो राम्रो छ नि त।
भनेको।
स्यालेरी डे
आज कहाँ स्यालेरी हो?
के हो त?
ए स्यालेरी पो पर्खिरहेको छु
के भन्नु त?
स्यालेरी त छुमन्तर।
त्यो।
आज के हो?
रोनाल्डोले हिजो कति गोल लगायो?
दुई दुई।
रोनाल्डोले चाहिँ दुई, अरूले
5 गोल भएको होइन खासमा?
तर रोनाल्डोले दुई
रोनाल्डोले दुई हाल्यो।
पोर्चुगलले 5।
लगाएको।
किन किन जर्सी
मैले हेरिरहेको थिएँ त्यो नेट,
ल्याए जर्सी।
मलाई त अल्छी लागेर सुतेँ,
के हो भन्छ न?
त्यही रोनाल्डो गेममा भने
हेर्छु हेर्छु।
हेरेँ कि तर वान
अनि के हो भन्छ न?
के हेर्नु?
साइडेड गेम क्या
हेरी बाबाले आधी हेर्थ्यो।
कस्तो के होइन भन्छ न के?
नेदरल्यान्डसँग थियो होइन?
होइन, खै के हो, घाना हो कि के समथिङ के
जाउ न लुगा फेर आऊ के गरेको यस्तो
उज्बेकिस्तान हौ।
त्यस्तो, उज्बेकिस्तान।
कस्तो नाम पनि अप्ठ्यारो।
उज्बेकिस्तानलाई पनि जित्दैन भने त उही।
अन्त
त्यो राम्रो थिएन, अस्तिको क्या खतरा थियो। अस्ति यिनीहरू पोर्चुगलसँग खेल्ने को को थियो, तिनीहरूले त खतरा उ गरेको थियो क्या डिफेन्स।
नाम पनि के हो?
यो त खासै राम्रो लागेन।
यो Team ठिकै थियो, त्यही भएर अस्ति त एकदमै यिनीहरूलाई आछु आछु पारेको थियो अस्तिको गेमले त।
DR Congo.
रोनाल्डो के अब
के हो भन्छ न?
त्यही हौ।
छ्या, रोनाल्डोले गेम हालेर यस्तो जिस्काउँछस् भनेको केही न केही जा भेट भर्खर हुँदैछ।
ए
जाऊ छिटो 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 नुहाए, कपाल भन्यो, कपाल भन्यो होइन, लुगा काट्नु बिहान भ्याउँदैन।
हिजो राति भनेर सुतेको थियो नि त मलाई। ए
अनि भनेन भनेको होइन, ओइ भनेन भनेको होइन
अनि गरिहाल्छ। पक्यो।
ल यस्तै चलिरहेछ। ल म चाहिँ भ्लग पनि खिच्दै भ्लग पनि एडिट गर्दै गर्दैछु। हिजो पनि भ्लग आएन, आज पनि आएन भने त फेरि हजुरहरू मसँग रिसाउनुहुन्छ कतिजनाले।
भनेर
खै त नि रेडी पारेको ठुलो पिन्ने ल्याउनुपर्छ।
प्याज काट्दाखेरि होइन, ठुलै छ।
हामी चाहिँ अब बुढाबुढी चाहिँ छिटै डिनर गर्छौँ, त्यो भएर आजको डिनर हाम्रो के छ थाहा छ हजुरहरूलाई? थोरै भयो बुढा, यो त बुढाले पनि खाइसिन्छ क्या, बुवालाई पनि अहिले एकछिन यसमै आँटा मिसाएर दिने।
बुवालाई चाहिँ त्यतै पुग्छ।
यहाँ चाहिँ हामीले के के राखेको छौँ भन्दा चाहिँ यो उम्रेको मुङ अनि चना, यो चाहिँ हामीले यसको चाहिँ रोटी पकाएर खाने क्या आज, चिल्ला यसमा हालेर। ल प्याज मुङ सबै हालिदिउँ, फेरि भिजाउँला। यो अहिले चिल्ला को कोले खान्छन् एकछिनसम्म, बा नानी पनि खान्छ अलिकति। पिनिँदैन एकैचोटि, धेरै नहालौँ।
ए म पिनिहाल्छु नि, किन पिन्नु?
ल अब के हाल्ने, अब नुन र भयो, धेरै होइन, नुनहरू निकालेर हाल्दा नि हुन्छ। हरियो खोर्सानी पनि यसैमा हालिदिउँ न दुईवटा, हल्का स्वाद आउँछ नि।
हस्
यसलाई मिक्सीमा हालेर घ्यार्र गर्ने, यसको चिला खाने आज हामी गिलो रोटी बनाएर। ल हाम्रो यो चाहिँ पेस्ट चाहिँ यस्तो भइसकेको छ, सबै थोक हालेको यसमा खोर्सानी प्याज के के हाल्यौँ हामीले।
के के छ मेरो है त, यसले तल खोर्सानी, प्याज, अदुवा
अलिकति हिङ पनि हाल्नुपर्छ, मिठो हुन्छ।
हालिदिउँ न।
मजाले। अब हामी चाहिँ छिटो छिटो डिनर बनाएर खाएर नि इभिनिङ वक जाने भन्ने कुरा छ बुढाबुढीको।
इभिनिङ वाक पनि यहाँ सपिङ पनि गर्दै जानुपर्ने छ
के सपिङ हो?
होलसेलबाट, माथिको
कहाँको होलसेल? के छ र होलसेल? खै घिउ हाल्नु।
लुगा किन्नुपर्ने छ।
हा हा हा, भेरी।
बर्थडे मन्थ भइसक्यो, अनि
म त घरकै लुगामा पो जाउँ भनेको, कहाँ लुगा चेन्ज गरेर जानु इभिनिङ वक? इभिनिङ वक जाँदा पनि के राम्रो हुनु,
काम पनि सिध्याउँदै जानु पऱ्यो नि।
लुगालाई कभर गर्ने गरी।
भयो हाल्यो, तिमी हाल्छ, प्रोले हालेको भने प्रोले हानेको भनेको प्रोले हाल्नुहुन्छ, हामी भनेको एकदम नजान्ने मान्छे।
छोड्छ नि त, म हालिहाल्छु त। कुरो पकाएको कुरो
गाइज यहाँ चाहिँ हामीले रोटी बनाइसक्यौँ होइन, यहाँ यस्तो भएछ।
रेकर्ड सेकर्ड गर्नु छैन,
रेकर्ड गर्नु बिर्सेछ, बुढीले हप्काइसकी
हप्काइ रेकर्डै छैन भन्छ नि, हप्काएको हुन्छ।
होइन। अब यो हाम्रो चाहिँ डिनर होइन,
आगो सानो पार्नुपर्छ, ठुलो आगो भने एकैछिनमा डढिहाल्छ।
डिनर हामी बुढाबुढीको। यहाँ हाम्रो बुढी
यस ल छैन हौ, मिठो छ।
यो चाहिँ छैन।
टमाटर उ भएको हो क्या अस्तिको,
अचार पनि मिठो छ नि त,
मिठो हो त। त्यो लोकल टमाटर भएर अमिलो अमिलो भएको।
त अघायो हो,
अब यो भ्लग चाहिँ म यहीँ गर्छु, किनभने म आजै हालिदिन्छु भ्लग। जे 6 बजिसक्यो। अब हामी चाहिँ डिनर खाएर अनि
जान्छौँ,
जान्छौँ त भने भ्याउँछौँ कि भ्याउँदैनौँ थाहा छैन, भिडियो हाल्नु छ।
भ्याइहाल्छ।
अनि त्यसपछि अरू के के खाने हो सबैजनालाई फेरि। बुवा पनि यही रोटी, बाबुले पनि माम लिएर गइसक्यो, भोक लाग्यो अरे उसलाई पनि।
कसरी खाएको?
ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला, बाई।